चाहिँ यो रोमानियाको बुकारेस्ट भन्ने सहरदेखि करिब करिब 14-15 किलोमिटर यता आएका छौँ। यो हामी सबै नेपाली साथीहरू, रन्जी शेर्पा पाँचथरबाट, अनि यता हाम्रो साथी हुनुहुन्छ राजकुमार श्रेष्ठ हुनुहुन्छ मोरङबाट।
राजकुमार श्रेष्ठ मोरङबाट।
एकदमै नयाँ ठाउँ, अहिले नेपालीहरू चाहिँ अलिक बढी मात्रामा यहाँ आइराख्नु भएको छ। पछिल्लो समय अलि रोमानियाको लागि चाहिँ भिजा मिल्ने भएको कारणले गर्दा धेरै मान्छेहरू चाहिँ यता आउने बानी छ, आइराख्नुहुन्छ। यहाँको कामहरू हेर्दा, यहाँको सबै कुराहरू हेर्दाखेरि एकदम ठिक हुँदो रहेछ। प्राय मान्छेहरू पनि एकदमै गुड पर्सन हुँदो रहेछ होइन। यहाँको विकासको कुरा गर्ने भने विकासै छ, रमाइलो छ, हरियाली छ। यहाँको रोडहरू तपाईँलाई म देखाउन गइरहेको छु। यो रोडहरू हो होइन। यहाँतिर बाटोमा त्यस्तो हिँड्दाखेरि अथवा मान्छेहरू चाहिँ एकदम हेल्पफुल्ली हुन्छ। प्रायः यो रोडहरू देख्न सक्नुहुन्छ। यो हाइवे होइन, यो भित्री रोडहरू हो। यो भित्री रोडहरू चाहिँ यहाँ एकदमै आकर्षक तरिकाको हरियाली, छेउछाउमा रुखहरू बिरुवाहरू भएको रोडहरू छ। र यहाँतिर प्राय गरेर यो धुपीको बोटहरू देखिन सकिन्छ होइन। यो हरियाली नेपालमा पाउने धेरै बोट बिरुवाहरू यहाँ पाइन्छ। किम्बु पाउँदो रहेछ प्राय गरेर, त्यसमाथि आरु बखाडा पनि पाउँदो रहेछ। एकदमै रमाइलो छ। हरियाली हेर्ने भने चाहिँ यहाँतिरको चाहिँ हरियाली राम्रो छ। यहाँतिर घरहरू हेर्ने भने अलिक पुरानो पुरानो टाइपको घरहरू, किनकि पुर्खादेखि नै रहिआएको घरहरू चाहिँ यहाँ छ। एकदमै मान्छेहरू चाहिँ एकदम सभ्य खालको अथवा एकदम हेल्पफुल्ली मान्छेहरू, एकदम राम्रो खालको मान्छेहरू चाहिँ यहाँ हुँदो रहेछ।